नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज देशभरका प्रमुख समाचार लिएर उपस्थित छु म निश्चल कठायत। वामपन्थी नेता प्रदीप नेपालको पार्थिव शरीर नेकपा एमालेको कार्यालयमा नलगिने भएको छ। एमाले पार्टी कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिने तयारी गरेको भए पनि परिवारले नेता नेपालको इच्छा अनुसार पार्टीको झण्डा नओढाउने र श्रद्धाञ्जलीका लागि नराखिने अडान राखेपछि यसअघिको निर्णयमा पुनरावलोकन गरिने एमाले नेताहरूले जनाएका छन्। उपचारकै क्रममा केही बेर अघि नर्विक अस्पतालमा निधन भएको प्रदीप नेपालको आज पशुपतिमा विद्युतीय शवदाह गृहमा दाह संस्कार गरिएको छ। नर्विकको आइसियुमा उपचाररत नेता नेपाल पार्किन्सन्स रोगबाट ग्रस्त थिए। उनलाई निमोनिया पनि देखिएको अस्पताल स्रोतले जानकारी दिएको छ। उनी साहित्यकार समेत हुन्। नेता नेपाल पछिल्लो समय राजनैतिक दृश्यमा थिएनन्। 2051 सालमा पार्टीले अल्पमतको सरकारको नेतृत्व गरेका बेला सूचना तथा सञ्चार मन्त्री बनेका थिए नेपाल। नेकपा एकतापछि उनलाई पार्टीले केन्द्रीय कमिटिको जिम्मेवारी दिएको थियो। महान्यायाधिवक्ता कार्यालयले नक्सलस्थित बाल मन्दिरको जग्गा हिनामिनाको घटनामा संलग्नहरूलाई मुद्दा चलाउन निर्देशन दिएको छ। बाल मन्दिरको जग्गा लिजमा दिने निर्णयमाथि अनुसन्धानपछि प्रहरीले फाइल पेश गरेको थियो भने जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा चलाउन नपर्ने सिफारिस गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालयको राय उल्ट्याउँदै महान्यायाधिवक्ता कार्यालयले मुद्दा चलाउन निर्देशन दिने निर्णय गरेको थियो। उक्त निर्णयपछि अब बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा संलग्नहरूमाथि ठगी मुद्दा चल्नेछ। फाइल जिल्ला सरकारी वकिलको कार्यालयमा पठाइसकिएको छ। रीता सिंह वैद्य नेपाल बार संगठनको अध्यक्ष भएको बेला बाल संगठनको जग्गा लिजमा दिने निर्णय भएको थियो। उनी लगायत निर्णय प्रक्रियामा संलग्नहरूमाथि अनुसन्धान भएको थियो। रीता सिंह उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी हुन्। उदयपुरको चौदण्डीगढी नगरपालिका 5 स्थित सिवाई बेल्हा गाउँको बीचमा रहेको त्रियुगा नदीको बाढीले जन्ती पुर्याएर फर्किएको बस बगाएको छ। सोमबार राति सिवाईबाट सप्तरीमा जन्ती पुर्याएर बेल्टार फर्कने क्रममा को 1 ख 4753 नम्बरको बाराह क्षेत्र नामक यात्रुवाहक गाडी त्रियुगा नदीमा आएको बाढीले बगाएको हो। इलाका प्रहरी कार्यालय सिवाईका असै जगदीश प्रसाद मेहताले बस सोमबार राति 11 बजे त्रियुगा नदीमा आएको बाढीमा बगेर डुबेको बताए। पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले न्याय परिषद सदस्यबाट कानुन मन्त्रीलाई हटाउने प्रस्ताव राखेका छन्। यसका निम्ति संविधानको धारा 153 मा संशोधन गर्नुपर्ने उनको आग्रह छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममै संविधान संशोधन गर्ने विषय समावेश गरेको छ। त्यसोपर प्रतिनिधि सभाको बैठकमा बोल्दै पूर्व कानुन मन्त्री गुरुङले न्याय परिषद सदस्यबाट कानुन मन्त्रीलाई हटाउने प्रस्ताव राखेका हुन्। स्वच्छ निष्पक्ष न्यायपालिका निर्माण गर्न न्याय सेवा आयोगबाट पनि कानुन मन्त्री र महान्यायाधिवक्तालाई हटाउनु पर्ने पूर्व मन्त्री गुरुङको प्रस्ताव छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले बुद्ध जयन्तीको अवसर पारेर सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधानमन्त्री, मन्त्री र सांसदहरू सबैले लुम्बिनीमा 6 घण्टा ध्यान गर्नुपर्ने प्रस्ताव गरेका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा उनले पर्यटन प्रवर्धनका लागि भन्दै यस्तो प्रस्ताव गरेका हुन्। देशका उच्च पदस्थहरू सबै एकैपटक ध्यान गर्न जाँदा त्यसको सन्देश विश्वभर फैलने र बुद्ध धर्मावलम्बीहरू नेपाल आउने सम्भावना बढ्ने उनको भनाइ थियो। बालाजु प्रहरीले गैराती एटिएम फोडेर रकम चोरी गर्दै हिँड्ने एक युवालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोट विदुर नगरपालिका 13 का 29 वर्षीय ज्ञानेन्द्र ठाकुर छन्। ठाकुरले माछापुच्छ्रे ब्याङ्क र कुमारी ब्याङ्कको एटिएम तोडफोड गरेर रकम चोरी गर्ने प्रयास गरेका थिए। सोही सूचनाका आधारमा प्रहरी वृत्त बालाजुबाट खटिएका प्रहरीको टोलीले ठाकुरलाई बालाजु बाइपासबाट पक्राउ गरेको हो। उनले एटिएमबाट रकम भने चोरी गर्न नसकेको प्रहरीले जनाएको छ। ठाकुर सडक पेटीमा बस्ने गरेको र एटिएम फुटाउन जाँदा मदिरा समेत सेवन गरेको पाइएको छ। ठाकुरमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। सिराहा र धनुषा जोड्ने कमला नदीमा बाढी आएपछि हुलाकी राजमार्ग अवरुद्ध भएको छ। सोमबार राति सिराहा र धनुषा साथै पहाडमा भारी वर्षा भएपछि बाढी आएको हो। आज बिहान आएको बाढीले अस्थायी बाँसको पुल बगाएपछि आवत जावत पूर्ण रूपमा बन्द गरेको सिराहा नगरपालिका 6 का वडाध्यक्ष इन्द्रजित यादवले जानकारी दिए। कमला नदीमा पुल निर्माण भएर उद्घाटनको तयारी भइरहँदा 2078 असारमा भाँसिएको थियो। 3वटा पिलर भाँसिएपछि पुल काम नलाग्ने भएपछि सिराहा नगरपालिकाले अस्थायी पुल बनाएको थियो, तर काम चलाउ अस्थायी पुल पनि बाढीले बगाएपछि आवत जावत पूर्ण रूपमा बन्द भएको छ। आवत जावत बन्द भएपछि यात्रुहरू मारमा परेका छन्। नेकपा एमाले धनुषाको 8औं जिल्ला अधिवेशनमा दुई पक्षबीच झडप हुँदा 5 जना घाइते भएका छन्। उनीहरूलाई एमाले मधेस प्रदेश संसदीय दलका नेता तथा मन्त्री सरोज यादव पक्षधरहरूले कुटपिट गरेको प्रतिनिधिले बताएका छन्। कुटपिटबाट घाइते हुनेहरूमा एमाले सचिव रघुवीर महासेठ निकट मानिन्छन्।
उम्मेद्वारको अन्तिम नामावली निकाल्ने बेला विवाद भएर होहल्ला गर्न थालेपछि महासेठ पक्षधर प्रतिवादमा उत्रिएको थियो। त्यो समूहले निवर्तमान जिल्ला अध्यक्ष राजकिशोर यादवलाई लखेटेको थियो। पछि उनीहरूले बाहिरबाट मानिसहरू ल्याएर कुटपिटमा उतारेको महासेठ पक्षधरले बताएका छन्। धनुषामा एमाले विवादकै कारण लामो समयदेखि अधिवेशन हुन सकेको थिएन। एमालेका 77 जिल्ला कमिटीमध्ये धनुषामा मात्रै अधिवेशन हुन बाँकी थियो। सङ्खुवासभाको मकालु हिमाल चढ्ने क्रममा एक अमेरिकी आरोहीको मृत्यु भएको छ। मकालु गाउँपालिका स्थित रहेको मकालु हिमाल आरोहण गर्ने क्रममा 39 वर्षीय अमेरिकी नागरिक एलेक्जेन्डर पान्काओको मृत्यु भएको हो। आइतबार राति तेस्रो क्याम्प पुरा गरी आराम गरिरहेको अवस्थामा राति 8 बजे मृत्यु भएको पर्यटन विभागका सूचना अधिकारी लीलाधर अवस्थीले जानकारी दिए। उनका अनुसार उनको हृदयघातको कारणले निधन भएको जानकारी आएको छ। काठमाडौँको विष्णुमती करिडोर क्षेत्रमा पानी जमेर सवारी आवागमन प्रभावित बनेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 19 को विष्णुमती करिडोर सडकको कङ्केश्वरी क्षेत्रमा पानी जमेको हो। पानीको निकास नहुँदा यो क्षेत्रमा वर्षात भएपछि पानी जम्ने गरेको छ, जसका कारण सर्वसाधारणले शास्ति भोग्नुपर्ने बाध्यता छ। चौधरी ग्रुपका अध्यक्ष एवं सांसद विनोद चौधरी र माइक्रोसफ्टका सहसंस्थापक बिल गेट्सबीच भेटवार्ता भएको छ। सिङ्गापुरमा आयोजित फिलान्थ्रोपी एसिया एलायन्स 2025 को अवसरमा उनीहरूको भेटवार्ता भएको हो। भेटका क्रममा दुवैबीच नेपालको स्वास्थ्य सेवा र रोजगारी क्षेत्रका प्रमुख चुनौतीहरूबारे गम्भीर छलफल भएको छ। चौधरीले सोसियल मिडिया मार्फत बिल गेट्ससँग नेपालको सामाजिक क्षेत्रमा बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनको दशकौंदेखिको सहकार्यलाई थप विस्तार गर्ने विषयमा छलफल भएको जानकारी दिए। छलफलमा गेट्स फाउन्डेसनले विश्वका अन्य मुलुकहरूमा सफलतापूर्वक सञ्चालन गरेको स्वास्थ्य र रोजगारी सम्बन्धी कार्यक्रमहरू नेपालमा पनि सञ्चालन गर्न र त्यसलाई सन्दर्भ अनुसार विस्तार गर्ने विषयमा समेत छलफल भएको थियो। ओमनले 3 महिने आम माफी एमनेस्टी योजना सुरु गरेको छ। त्यहाँको सरकारले भिसाविहीन भई अवैधानिक रूपमा रहेका नेपालीसहित आप्रवासी श्रमिकलाई 3 महिने आम माफी योजना सुरु गरेको हो। ओमनको श्रम मन्त्रालयले भिसा सकिएर कानुनी हैसियत बिना बसोबास गरिरहेका श्रमिकलाई जरिवाना नतिरी स्वदेश फर्कन 3 महिनाको समय दिएको छ। नेपाली दूतावासले यो योजनाको लाभ लिन अवैधानिक रूपमा बसेका नेपालीलाई अनुरोध गरेको छ। ओमन सरकारले सुरु गरेको यो योजना 2025 जुलाई 31 मा अन्त्य हुने भन्दै समयभित्रै अवसरको उपयोग गर्न दूतावासले एक विज्ञप्ति जारी गर्दै अनुरोध गरेको छ। भारत सरकारको गृह मन्त्रालयले देशका सबै राज्य र केन्द्रशासित प्रदेशलाई भोलि मक अभ्यास गर्न निर्देशन दिएको छ। कश्मीरको पहलगाममा अप्रिल 22 मा भएको आक्रमणमा 26 जनाको मृत्यु भएपछि भारत र पाकिस्तानबीच निरन्तर बढ्दै गएको तनावका बीच यस कदमलाई धेरै महत्त्वपूर्ण मानिएको छ। यसमा सरकारले देशभरका 244 सूचीकृत सिभिल डिफेन्स जिल्लामा सिभिल डिफेन्स अभ्यास र रिहर्सल गर्ने निर्देशन दिएको छ। यो निर्देशन अनुसार अभ्यास ड्रिलमा जिल्ला नियन्त्रक, जिल्लाका विभिन्न अधिकारी, सिभिल डिफेन्सका स्वयंसेवक, होमगार्ड, एनसीसी, राष्ट्रिय सेवा योजनाका स्वयंसेवक, नेहरू युवा केन्द्र सङ्गठन र स्कुल कलेजका विद्यार्थीको सहभागिता हुने अपेक्षा गरिएको छ। हवस् त आज दिनभरका प्रमुख समाचार यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। नमस्कार।